Now and press the bell icon. Never miss an update.
आज म तपाईहरूको लागि सामान्य ज्ञानको भाग 12 लिएर आएका छौँ, जुन नेपालको इतिहास र नेपालको भूगोलसँग सम्बन्धित छन्। जुन यो प्रश्नहरू अप्राविधिक तर्फको खरिदार, नासु, अधिकृत, महिला विकास, त्यसरी नै प्राविधिक तर्फका अमिन, ओभरसियर, स्टाफ नर्स, सीएचए इत्यादिका लागि अति नै महत्त्वपूर्ण छन् र धेरैचोटि सोधेका प्रश्नहरू अन्तर्गत पर्दछ। अब जाउँ हामी प्रश्नतिर। भाग 11 मा छौँ, हाम्रो यहाँ मिस्टेक भएका छन्, भाग 11 मा छौँ, भाग 12 मा होइन, भाग 11 मा छौँ। मिलाऊ एकचोटि, भाग 11, भाग 11 मा छौँ हामी है। अब प्रश्नमा हामीतिर हामी जाउँ। प्रश्नले भन्दैछन्, प्रश्न नम्बर 1 मा जाउँ हामी। प्रश्न नम्बर 1, देवानी फौजदारी मुद्दा हेर्ने कोटलिङ र इटापचली अदालत कसले चलाएका हुन्? अप्सन ए जङ्गबहादुर राणा, बीमा चन्द्र शमशेर, सीमा वीर शमशेर र डीमा भीम शमशेर। एकको सही उत्तर हुन्छ, के अरे एकको सही उत्तर हुन्छ बी चन्द्र शमशेर। अर्को प्रश्न हामी जाउँ, प्रश्न नम्बर 1 को उत्तरपछि प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 ले तपाईलाई भन्दैछन्, टंगाल दरबार कसले बनाएका हुन्? अप्सन एमा देव शमशेर, बीमा चन्द्र शमशेर, सीमा मोहन शमशेर र डीमा भीम शमशेर। यसको सही उत्तर हुन्छ, यसको के अरे प्रश्न नम्बर 2 को सही उत्तर हुन्छ डी भीम शमशेर। अर्को प्रश्न हेरौँ हामी, प्रश्न नम्बर 3, जङ्गबहादुर राणाको जन्मघर भनेर मानिने बिस्खुट्टे दरबार कुन जिल्लामा पर्दछ? अप्सन ए गोर्खा, बीमा अर्घाखाँची, सीमा नुवाकोट र डीमा गुल्मी। प्रश्न नम्बर 3 को सही उत्तर हुन्छ बी अर्घाखाँचीमा। अब जाउँ हामी प्रश्न नम्बर अर्को प्रश्नमा, प्रश्न नम्बर 4, सेतो मच्छिन्द्रनाथको रथयात्राको चलन कसले चलाए? अप्सन ए प्रचण्डदेव, बीमा भूपेन्द्रदेव, सीमा मानदेव र डीमा नरेन्द्रदेव। प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 को सही उत्तर हुन्छ डी नरेन्द्रदेव। अब आउँ हामी प्रश्न नम्बर 5 मा। प्रश्न नम्बर 5 मा भन्दैछन्, सिमसिमे राजा भन्नाले कसलाई जनाउँछ? अप्सन ए प्रचण्डदेव, बीमा शिव सिंह मल्ल, सीमा मानदेव र डीमा नरेन्द्रदेव। 5 नम्बरको सही उत्तर हुन्छ शिव सिंह मल्ल। अर्को प्रश्नमा हामी जाउँ, प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 ले भन्छ, नेपालमा महिषपाल वंशीका कतिजना राजाहरूले जम्मा कति वर्ष शासन गरेका थिए? अप्सन ए 3जना 111 वर्ष, बीमा 4जना 111 वर्ष, सीमा 5जना 111 वर्ष र डीमा 3जना 511 वर्ष। यसको सही उत्तर हुन्छ अप्सन ए 3जना 111 वर्ष। अर्को प्रश्न हामी जाउँ, प्रश्न नम्बर 7, परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिने राजा को हुन्? अप्सन ए प्रचण्डदेव, बीमा शिवसिंह मल्ल, सीमा मानदेव र डीमा विश्वजित मल्ल। यसको सही उत्तर हुन्छ 7 नम्बरको डी विश्वजित मल्ल। डी नम्बरको सही उत्तर हुन्छ यसको। अर्को जाउँ हामी प्रश्न नम्बर 7 मा, नाग र बासुकीको पूजा गर्ने चलन कसले चलाएका हुन्? अप्सन ए प्रचण्डदेव, बीमा शिवसिंह मल्ल, सीमा मानदेव र डीमा नरेन्द्रदेव। 8 को सही उत्तर हुन्छ सी मानदेव। अर्को प्रश्न हामी लियौँ, प्रश्न नम्बर 9, काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? अप्सन ए जयप्रकाश मल्ल, बीमा तेज नरसिंह मल्ल, सीमा सिद्ध नरसिंह मल्ल र डीमा रञ्जित मल्ल। यसको सही उत्तर हुन्छ ए जयप्रकाश मल्ल। अर्को आउँ हामी प्रश्न नम्बर 10, पाटनको कृष्ण दरबार कसले निर्माण गराएका हुन्? अप्सन ए जयप्रकाश मल्ल, बीमा तेज नरसिंह मल्ल, सीमा सिद्ध नरसिंह मल्ल र डीमा रञ्जित मल्ल। यसको सही उत्तर हुन्छ 10 नम्बरको सी सिद्ध नरसिंह मल्ल।
अर्को आउँ प्रश्न नम्बर हामी 11 मा आइसकेका छौँ। मोहनी कुञ्ज कुन जिल्लासँग सम्बन्धित छ? अप्सन ए झापा, बीमा नवलपरासी, सीमा मकवानपुर र डीमा तनहुँ। 11 को सही उत्तर हुन्छ मकवानपुर, सी हुन्छ यसको अप्सन। अर्को प्रश्न आऊ प्रश्न नम्बर 12, नन्द भाउजू ताल चितवनमा पर्छ भने ननद ताल कुन जिल्लामा पर्छ? अप्सन ए पाल्पा, बीमा सोलुखुम्बु, सीमा रोल्पा र डीमा दोलखा। यसको सही उत्तर हुन्छ ए पाल्पा। अर्को प्रश्न हामी ल्याउँ प्रश्न नम्बर के अरे प्रश्न नम्बर अगाडि थियो हामी कति 12 मा, अब आउँ हामी प्रश्न नम्बर 13 मा। माई पोखरी इलाममा पर्छ भने चिङलिङ पोखरी कुन जिल्लामा पर्छ? अप्सन ए दाङ, बीमा दैलेख, सीमा रोल्पा र डीमा तेह्रथुम। 13 नम्बरको सही उत्तर हुन्छ डी तेह्रथुम। अर्को प्रश्न हेरौँ हामी प्रश्न नम्बर 14, धौलागिरी हिमाल कुन जिल्लामा पर्दछ? अप्सन ए सिन्धुली, बीमा मकवानपुर, सीमा म्याग्दी र डीमा दोलखा। 14 नम्बरको सही उत्तर हुन्छ सी म्याग्दीमा। अर्को हामी प्रश्नमा हामी जाउँ अब प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 ले भन्दैछन् कोशी सम्झौता हुँदा नेपालमा प्रधानमन्त्री को थिए? अप्सन ए बीपी कोइराला, बीमा सुवर्ण शमशेर जबरा, सीमा मातृका प्रसाद कोइराला र डीमा चन्द्र शमशेर। यसको सही उत्तर हुन्छ 15 को सी मातृका प्रसाद कोइराला। अब हामी जाउँ प्रश्न नम्बर 16 मा। प्रश्न नम्बर 16 ले भन्दैछन् शीत खोला झरना नेपालको कुन जिल्लामा पर्दछ? अप्सन ए अर्घाखाँची, बीमा चितवन, सीमा सिन्धुली र डीमा रोल्पा। 16 नम्बरको सही उत्तर हुन्छ अर्घाखाँची, अप्सन ए। अर्को आउँ हामी प्रश्न नम्बर 17, शान्ति कुण्ड कुन जिल्लामा पर्छ? अप्सन ए रोल्पा, बीमा चितवन, सीमा कास्की र डीमा पाल्पा। 17 नम्बरको सही उत्तर हुन्छ कास्की, कास्कीमा शान्तिकुण्ड पर्छ। अब जाउँ हामी अर्को प्रश्नमा, प्रश्न नम्बर 18। प्रश्न नम्बर 18 मा भन्छन् तीनतिरबाट नदीले सिमाना छुट्याइएको जिल्ला कुन हो? अप्सन ए अर्घाखाँची, बीमा चितवन, सीमा सिन्धुली र डीमा ओखलढुङ्गा। 18 नम्बरको सही उत्तर हुन्छ डी ओखलढुङ्गा, के अरे सरी डी ओखलढुङ्गा हुन्छ 18 नम्बरको सही उत्तर। अब जाउँ हामी प्रश्न नम्बर अर्कोमा। प्रश्नमा हामी गएका छौँ 19 मा। 2100 देखि 3300 मिटरसम्मको उचाइमा कुन हावापानी पाइन्छ? अप्सन ए न्यानो समशीतोष्ण, बीमा हिमाल, सीमा ठन्डा समशीतोष्ण र डीमा लेकाली। 19 नम्बरको सही उत्तर हुन्छ सी ठन्डा समशीतोष्ण। अब हामी जाउँ प्रश्न, लास्ट प्रश्न आजको लागि। आज म तपाईँहरूको लागि 20वटा प्रश्न मात्रै लिएर आएका छौँ। अर्को लास्ट प्रश्नमा छौँ हामी अब। नेपाल हिमाल भनेर कुन हिमाल के अरे नेपाल हिमाल भनेर चिनिने हिमाल कुन हो? अप्सन ए कञ्चनजङ्घा, बीमा मनास्लु, सीमा जुगल र डीमा अन्नपूर्णा। यसको सही उत्तर हुन्छ ए कञ्चनजङ्घा। हस् त, यति आज 20वटा प्रश्न मात्रै तपाईँहरूलाई मैले प्र्याक्टिसमा हालेका छौँ। भोलिदेखि फेरि हामीले 30वटै नै राख्नेछौँ। आज केही कारणवश मैले 20वटा प्रश्न मात्रै तपाईँलाई राखेका छौँ। हस् त, आज म तपाईँहरू बिदा हुन्छु। लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद।